दाइले के भन्छ, मलाई एकचोटि यो देशको प्रधानमन्त्री तह र तलदेखि माथिसम्मको चाहिँ एकचोटि मैले चलाउनु पाएँ भने नि अजय भाइ कसम 3 महिनादेखि 4 महिना लाग्दैन भनेको छ उहाँले। 4 महिनाभित्रमा सबै तिनीहरूले लाइन लाएर चाहिँ उहाँले चाहिँ आफ्नो काम गर्छ क्या। जस्तै अस्ति 25वटा फाइलको त्यो बुदा हेर्नुहोस् न, त्यही हो तपाईँहरूलाई स्याम्पल पिस नै। म एट्र्याक्सन भएको रवि दाईको हाइट वेट भएर होला भने क्या, म कहाँ यार उहाँसँग चाहिँ त्यसरी त्यो सबै कुरा मिलेर म त्यहाँ पछि लाग्यो भने उहाँको दम क्या, उहाँको त्यो क्षमता देखेर क्या, कसम अहिले नै सोरेर हालाउन बस्दो के, त्यस्तो एक्टिभली लाइन हो क्या उहाँ लाइन है, त्यस्तो इनर्जेटिक छ त्यो भित्र बस्दा पनि। आमामा यस्तो दमदार भएको मान्छेको पार्टीमा म नलागेर कता जाउँ। त्यस कारणले साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा मात्रै नभएको है साथीहरू, घट्टी मात्रै होइन यार, गाउँ गाउँमा गएर सङ्गठन विस्तार गरेर। मेरो खुसीको कुरा म सुनाउँछु। दिदी तल झर्नु भएछ। मेरो आज कति 150 जना जति मेरो सिन्धुपाल्चोक जिल्लाको मान्छे चाहिँ पोखरामा कर्मथलो बनाएर बस्नु भएको रहेछ। अनि उहाँको चाहिँ आमा पनि बित्नु भएको छ। सम्बन्धले साइनोले मेरो चाहिँ अजी हुनुहुन्छ उहाँ। उहाँहरूले अहिले टिमले मलाई क्रिया घरबाटै फोन गर्नुभयो, भतिज तिम्रो त्यो देखेर हामी यति खुसी भएँ, कमसेकम तिमी अब 5 गते पोखरा आउँदै रहेछौ, अब सिन्धुपाल्चोक र पोखरा सम्पर्क मञ्च सिँगै त्यहीँ आउँदैछ, त्यही प्रोग्राममा आउँदैछ भनेर यति धेरै खुसी भयो। मेरो वडाको सिँगै मान्छे 100 जनाभन्दा बढी रहेछ त्यहाँ। भनेपछि हेर्नुहोस् त, त्यो मान्छे म भनेपछि सबै त्यहाँ जोडिसकेको छ। किन अजय श्रेष्ठ हिजो बच्चादेखि चिने हो नि त, तर उहाँहरूले के सोच्नुभयो भने अब यो चाहिँ साँच्चीकै देश बनाउने पार्टीमा गएको रहेछ। हिजो हामी एमाले भयौँ होला, काङ्ग्रेस भयौँ होला, दुनियाँ भयो होला, अब यसपालिको भोट सिँगै घन्टीलाई भनेर त्यो समाज नै घन्टीतिर लाग्दैछ। यहाँबाट म खासमा माधुरीजी बेलुका 3 बजेको बेलुका हिँड्ने मेरो प्रोग्राम सेड्युल थियो। मेरो छोरालाई पनि मैले चाहिँ फ्राइडेदेखि उसको जाडोको बिदा अनि मेल लेखिदिइसकेँ मैले स्कुलमा। म चाहिँ एकदम इमर्जेन्सी मेरो कामले मलाई 15 दिनको लागि बाहिर के अरे अलिक कामको लागि चाहिँ मलाई बाहिर निस्किनु पर्ने छ, अलिकति म लङ दिन 2-4 दिन नै बस्न सक्छु। त्यस कारणले मेरो छोरालाई चाहिँ मलाई 2 दिन अगाडि नै प्लिज तपाईँले दिनु होला भनेर मैले मेल गरिसकेँ। म छोरालाई पर्सिको दिनै लिएर आउँछु र छोरासहित 5 जना पत्रकार साथीहरू, बलियो बलियो साथीहरू हुनुहुन्छ। किन लानुपर्छ पत्रकार साथीहरू? किनभने मैले बोलेको कुरा त सबै संसारले सुन्नु पर्यो। त्यसपछि पोखरामा पत्रकार साथीहरू हुनुहुन्छ होला, अरू हुनुहुन्छ होला, यहाँबाट थप मसँग 5 जना जाँदै हुनुहुन्छ भनेपछि म सर्लक्क त्यहाँ पुगेर पहिला त्यो क्रिया घरमा म पुग्छु 3 बजे, 4 बजीसम्म आउनु भनेको छ, उहाँसँग बस्छु र म उहाँ हजुरआमालाई पनि हार्दिक श्रद्धाञ्जली भनेर त्यहाँ उहाँ फुलसुल चढाएर त्यसपछि त्यही टोली 5 गते फेरि पोखराको त्यो सभामा पनि आउँदैछ र त्यहीँबाट हामी स्टार्ट गर्छौँ। भनेपछि एक एक मिनट मलाई फुर्सद छैन। बिहान 6 बजेदेखि फोन आएको आइ हुन्छ, किनभने पहिला त बरु फोन आउँदैन थियो कि माधुरीजी, अब म स्वतन्त्र मान्छे, फोन उठाइदिए पनि हुन्थ्यो नउठाइदिए पनि हुन्थ्यो। मलाई चाहिँ अब त्यो सभापतिले काम के गर्नुपर्ने हो, उपसभापतिको काम के हो, त्यो काम गर्नेलाई चाहिँ एक्टिभ मान्छे चाहिँ त्यहाँ राखिहाल्ने टाइपको मान्छे हो म चाहिँ। त्यस कारणले अब म चाहिँ अलिकति केमिस्ट्री मिल्ने रवि दाईसँग, उहाँले गरेको कुराहरू दुवैजनाको बोलीचाली यस्तो अस्ति 2.5 घन्टा भेटेपछि उहाँ दाईलाई देखेँ मैले क्या, भनेको मतलब दौडिनु पनि तयार, बोरामाथि सुत्नु पनि तयार, महलमा सुत्नु पनि तयार, गुन्द्रुक र ढिँडो खान पनि तयार, भात खान पनि तयार, पानी खाएर हिँड्नु पनि तयार।
हजुर।
सङ्गठन विस्तार गर्ने क्रममा चाहिँ सबै कुरा त्यागेर कसरी हुन्छ त्यो चिजलाई चाहिँ हामीले ठुलो बनाउनु पर्नेछ भनिसकेपछि त्यो हिसाबले हिँड्ने हो। तर यहाँ चाहिँ पद टाउकोमा बोकेर हिँड्ने अनि काम सुको नगर्ने त्यस्ता मान्छे चाहिँ फायर हान्ने हो। कसम म चाहिँ फायर हानेर भाइ तुरुन्तै राजीनामा दिएर त्यो बेलामा कसै राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले मसँग एक्सन लिएर ठुलो कुरा गर्न थाल्यो भने म जुझ्ने नै हो फेरि। त्यो कुरामा चाहिँ म सहयोग हुँदैन, किनभने त्यो मान्छेले काम हो। हामी एउटा ग्राउन्ड लेभलको मान्छे, बिना पदको मान्छे चाहिँ गुट्टु टुटु पुरै कामै गर्ने। म त रवि दाईको भावना बुझेर पो आएको मान्छे हो त यार, रवि दाईको दिमाग बुझेर पो आएको मान्छे त, रवि दाई कस्तो खालको मान्छे भनेर सबै उहाँहरूसँग 2.5 घन्टामा पुरा इतिहास बुझेर आइसकेपछि दाई यस्तो मान्छे रहेछ, साँच्चीकै यो दाई र मेरो दिमाग चाहिँ यस्तो मिल्ने रहेछ कि कामै गर्ने रहेछ, पुरै गुट्टु टुटु लेबर, यो चाहिँ तपाईँको युद्ध स्तरमा काम गर्ने मान्छे चाहिने रहेछ भनेर म ठ्याक्कै मन मिलेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हुँ क्या।
हो।
तर पदै खानु पर्ने हो भने त म उज्यालो नेपालमा जान्थेँ, संस्कृति पार्टीमा जान्थेँ होला, अन्तमन जान्थेँ होला होइन। तर मलाई पद चाहिँदैन, मैले काम देखाउने हो।
हो, अब अछाम देखाउनु पर्छ सबैजनाले लागेर, सबैको लाल किल्लाहरू सबै तोड्नु पर्छ अब।
काम मजाले गरौँ न, पद त आफै आइहाल्छ नि भने।
अनि काम मस्ती गर्ने हो, पद आफै आउने हो कि त्यो पछि।
एउटा कुरा चाहिँ म अलिकति केही भन्न मन लाग्यो क्या।
यो हजुर हजुर लु भन्नु न।
हजुर मान्छे न।
हजुर।
म यहाँ अलिकति काम पनि गर्छु माधुरीजी, तपाईँले चाहिँ अब ठ्याक्क ठ्याक्क मिलाउनु त प्लिज। ल अब सबैले मिलाउनु त, म यहाँ काम पनि छ क्या।
हजुर, म अलिकति एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने अजयजी स्वयं आफैले एक्सेप्ट गर्नु भएको छ, उहाँ चाहिँ एउटा साधारण सदस्यबाट राजसभामा इन्ट्री हुनुभएको छ।
हजुर
हिजोका दिनमा पनि उहाँ पदको लागि मलाई कुनै पदको आवश्यकता छैन र म राजनीतिमा छिरेँ भने पनि पदको लागि छिर्ने होइन भन्ने हिसाबले जुन वक्तव्य उहाँ दिएर अगाडि बढ्नु भएको छ, एउटा काम गरेर देखाउनु पर्छ, काम गर्नुपर्छ। पदमै बसेको मान्छेहरूले पनि काम गर्दैन भने त्यसलाई क्वेसन्स हुन्छ, त्यो क्वेसन्सको जवाफदेही हुँदैन भने त्यो मान्छे त्यो पदमा बस्नु जायज हुँदैन, राजीनामा दिएर निक्लिनुपर्छ भनेर भन्ने एउटा सैद्धान्तिक विचारले अगाडि बढ्नु भएको अजयजी जस्तो मान्छेलाई तपाईँ हामीहरूले चाहिँ अब फलानाको सट्टा तपाईँले चाहिँ यो गर्नुपर्छ, तपाईँ चाहिँ यो ठाउँमा आउनुपर्छ, तपाईँले चाहिँ यो कार्यभार बोक्नुपर्छ, तपाईँले चाहिँ सक्नुहुन्छ, यो गर्नुहुन्छ भनेर भन्दा कता कता उहाँलाई बुलिङ गरेको हो कि भनेर भने जस्तो पनि भाष्य सिर्जना हुन्छ क्या। मान्छेले त्यो प्रकारले पनि मूल्याङ्कन गर्न सक्छन् होइन। त्यही भएर सबभन्दा पहिलो कुरो हामी तपाईँहरू उहाँको लाइभमा रेगुलर आउने मान्छेले उहाँको मनसाय बुझौँ र उहाँलाई प्रस्ताव गर्नु पर्दाखेरि पनि उहाँको मनसाय विपरीतको प्रस्ताव पो हामीहरूले गरिराखेको छौँ कि त्यो प्रस्तावले उहाँलाई कतै कतै न कतै मलाई बा म यो राजनीतिक पार्टीमा आउनुको मतलब चाहिँ सबै मान्छेहरूले एउटा पद लिनको लागि पो आएको हो भन्ने दृष्टिकोणले मलाई हेरिराखेको छ कि म त त्यस्तो खालको मान्छे होइन। उहाँलाई त्यो एकदम लिएको जुन सदस्यता लिनुभएको छ त्यो प्रति पनि मलाई अप्ठ्यारोमा पो पर्न आए कि के हो भनेको जस्तो हिसाबले होइन है। हामीहरूले त्यो प्रकारले अजयजीलाई हेर्नु हुँदैन। उहाँ एकदम स्वतन्त्र पन्छीको तर चाहिँ एकदम आजाद पन्छी क्या, आजाद पन्छीको तरिकाले चाहिँ पार्टीमा जानुभएको छ। उहाँलाई काम गर्नको लागि पदको कुनै पनि आवश्यकता पर्दैन। त्यहाँभित्रको हिजो उहाँले भन्नुहुन्छ नि त्यो जडीबुटी हुन्छ, त्यो झारपातमा पनि त्यो जडीबुटीहरूलाई जोगाउने हो, त्यो जडीबुटीहरूलाई निर्मूल पार्नलाई कुनै झारपात त्यहाँ छ भने त्यसलाई चाहिँ पन्छाउनलाई हो म गएको भन्ने शब्द कति मिठो बोल्नु भएको छ भन्नु त। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब रवि दाईको नआइन्जेलसम्म उहाँको चाहिँ तपाईँले भार बोक्ने त्यो होइन क्या। त्यो रवि दाई नआइन्जेल भन्ने नै होइन, रवि दाई कहीँ जानु नै भएको छैन, यहीँ हुनुहुन्छ, तपाईँ हामीसँगै हुनुहुन्छ, हामीसँगै हिँडिरहनु भएको छ, उहाँको विचारलाई लिएर हिँडिराख्नु भएको छ। उहाँले त्यो विचारले काम गर्ने हो। एउटा विचार, एउटा दिमाग, एउटा चाहिँ हुटुटी, एउटा आँट, हिम्मत, म केही गर्न सक्छु, मैले कन्भिन्स गराउन सक्छु, पब्लिकको अगाडि गएर मैले डेलिभर गर्न सक्छु, मैले बोलेका कुराहरूले उहाँहरूलाई बुझाउन सक्छु भन्ने एउटा त्यो हिम्मत लिएर जानुभएको मान्छेलाई कुनै पनि त्यो पदमा बसेर यो सभापति तपाईँले लिनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर भन्ने हिसाबको कुरो होइन। रासपा तपाईँको विभिन्न समुदायबाट मिश्रित मान्छेहरूको एउटा कमिटी भएर अगाडि बढिराखेको छ। त्यहाँ सबै 101 जान्ने मान्छेहरू हुनुहुन्छ। त्यो जान्ने मान्छेहरूको बिचमा पुगेको अजय श्रेष्ठको बोली र प्रभावले जित्ने क्षमता उहाँमा छ भनेर हामीहरूले चाहिँ त्यसरी उहाँलाई सपोर्ट गरौँ होइन। कुनै पनि अरू त्यस्तो सबै अब रवि के अरे अजय श्रेष्ठ रासपा प्रवेश गरेपछि अरू कसैले होइन अजय एक्लै काफी छ भन्ने भाष्य पनि हामीहरूले सिर्जना नगरौँ। उहाँले उहाँको तर्फबाट 100% दिनुहुन्छ, जे दिनुहुन्छ त्यो दिएको कुरा खेर जाँदैन भन्ने हिसाबले हामीहरूले सपोर्ट गरौँ भने जस्तो लाग्छ। मैले चाहिँ त्यो एउटा सुझाव सल्लाह साथीहरूलाई हो, अजयजीले चाहिँ यी सबैका कुराहरूलाई चाहिँ ग्रहण गरेर अगाडि बढ्नुहुन्छ भन्ने नै विश्वास हो हामी सबैजनाको। त्यो जुन एउटा आँट र हिम्मत उहाँले लिएर अगाडि बढ्नु भएको छ त्यसमा चाहिँ खडा उत्रेर त्यसलाई चाहिँ निर्ममतामा नपारेर आफू स्ट्यान्ड भएर चाहिँ गर्ने क्षमता सधैँभरि मिलिराखोस्, यसको शुभकामना है मेरो तर्फबाट चाहिँ। हामीहरूले पनि त्यसरी गरौँ है त।
धन्यवाद, धन्यवाद। यही कुरालाई म अलिकति फेरि उठाइदिएँ। अनि अर्को कुरा चाहिँ के चाहिँ एउटा नसोच्नुहोस् भने अजय चाहिँ हलदार भएर कुद्छ, अजय चाहिँ लेबर मात्रै भएर कुद्छ, अजय चाहिँ केही पनि केही भएन।
धन्यवाद।
तपाईँको भन्दा लाखौँ गुणाले मेरो दिमाग पनि चल्छ। फेरि एउटा कुरा चाहिँ के सोच्नुहोस् भने मेरो चाहिँ के हुन्छ भोलि तपाईँहरूसँग पनि मेरो टसल बढ्न सक्छ। म चाहिँ आफ्नो अर्काको म चाहिँ छुट्याउँदिनँ। फेरि मेरो घरमा कुरा मिल्दाखेरि दाईसँग पनि म झगडा गरेर हिँड्ने मान्छे, बाउसँग आमासँग झगडा गरेर हिँड्ने मान्छे, मेरो चाहिँ त्यो स्वभाव छ। म चाहिँ गल्तीलाई चाहिँ गल्ती देख्छु, छर्लङ्गै गल्ती देख्छु। म कसैलाई छोप्थेँ, कसैलाई यो नो, त्योबाट म हुँदैन। त्यस कारणले भोलि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त म छिरिसकेकै छैन। म तपाईँहरूको केन्द्रीय अफिस मलाई अलिकति 3 चोटि जति मलाई त्यहाँ घुमाइदिया हो क्या।
तर त्यहाँ बसेका केन्द्रीय सदस्य खाएर बसेका साथीहरू चाहिँ जिल्ला सभापति होइन सबै खाएर बसेका साथीहरूले तपाईँहरूले खाएको पदले काम गरेको छ कि छैन भन्ने चाहिँ म चाहिँ फेरि सोध्ने हो, किनभने मेरो अधिकारको कुरा नि हो। म एउटा साधारण सदस्य हो, पार्टीको मलाई व्यापकै माया छ। यो पार्टी अब त्यसै छिर्दैन क्या साथीहरू, तपाईँहरूले छिर्नु होला, कोही चाहिँ ड्युटी पुरा गरेर आउनु भयो होला, ए कोही चाहिँ म फलाना पार्टीमा छिर्दैन नि त भन्ने हिसाबले आउनु भयो होला होइन। उहाँहरूलाई म के सबैलाई सम्मान भन्छु होइन, म पनि राष्ट्रिय स्वतन्त्र पार्टी गइदिएँ नि त भन्ने साथीहरू कोही आउनु होला, कोही मैले पनि त्यहाँको सदस्यले। तर काम गर्नेमा चाहिँ के हुन्छ भने जस्तो रवि दाईको भिजन बुझ्ने मान्छेले, रवि दाईको जुन खालको त्यो उहाँलाई बुझ्ने मान्छेले चाहिँ के हुन्छ भने कोही मान्छे चुप लागेर बस्ने चाहिँ अधिकारै छैन, त्यहाँ चुप लागेर बस्ने अधिकारै छैन, त्यहाँ ठाउँ ओगटेर बस्ने र जुन खालको पद दिएको छ त्यो पदले केही काम गरेको छैन भने अन the spot राजीनामा दिएर उहाँभन्दा खतरा मान्छे ल्याउने हो। म त के भन्छु भने नि, मभन्दा खतरै खतरा मान्छेहरूलाई जम्मा गर्ने भनेको छु मैले त। त्यहाँ अझ भएका साथीहरू कोही लोसे छ, कोही काम गर्नु सक्दैन, कोही कुद्नु सक्दैन, कोही दौडिनु सक्दैन भने तपाईँले तुरुन्त त्यो पदलाई ट्याक्क राजीनामा दिने, त्यो पदलाई दुरुपयोग गर्ने नै होइन, तपाईँको त्यो पदले के के काम गर्नुपर्ने हो त्यो काम गर्नै पर्छ। जस्तो पुकारबम, जस्तो ज्वाला सङ्ग्रौला, जस्तो पुकारबम, जस्तो ज्वाला सङ्ग्रौला, मैले अहिले देखेको पात्रहरू यस्तो एक्टिभली लागेको छ कि उनीहरू वडा वडा गाउँ, तपाईँलाई थाहा छ अहिले गाउँ गाउँमा यहाँ चाहिँ कमेन्ट कुदाउन हामीलाई सजिलो छ, बोल्न सजिलो छ नि। अहिले जानुहोस् त कस्तो बिहेभियर गर्छ भने नि तपाईँको यो एमाले र काङ्ग्रेस अब पुरानो, म त अब हेर्नु, म त अब कुनै पार्टीहरूलाई त म अब गाली पनि गर्दिनँ, उनीहरूलाई गाली गर्ने मेरो फुर्सद पनि छैन। जनताले दुःख पाएको, जनताले बर्बाद बनाएको र आज 52 डिग्रीको घाममा पुर्याउने बाध्य बनाएको त मैले होइन होला, रवि दाईले होइन होला, कुलमानजीले होइन होला, हर्क सम्पाङले होइन होला। त्यो चलाउने पार्टी त तपाईँलाई राम्रैसँग थाहा छ त यो कसले चलाएको। त्यस कारणले दाईले के भन्नुभएको छ भने नि, मलाई एकदम इनर्जी आएको चाहिँ माधुरीजी, अब तपाईँले प्रश्न सुन्नुहोस् कि दाईले के भन्छ, मलाई एकचोटि यो देशको प्रधानमन्त्री तह र तलदेखि माथिसम्मको चाहिँ एकचोटि मैले चलाउनु पाएँ भने नि अजय भाइ कसम 3 महिनादेखि 4 महिना लाग्दैन भनेको छ उहाँले। 4 महिनाभित्रमा सबै तिनीहरूले लाइन लाएर चाहिँ उहाँले चाहिँ आफ्नो काम गर्छ क्या। जस्तै अस्ति 25वटा फाइलको त्यो बुँदा हेर्नुहोस् न, त्यही हो तपाईँहरूलाई स्याम्पल पिस नै। म एट्र्याक्सन भएको रवि दाईको हाइट वेट भएर होला भने क्या, म कहाँ यार उहाँसँग चाहिँ त्यसरी त्यो सबै कुरा मिलेर म त्यहाँ पछि लाग्यो भने उहाँको दम क्या, उहाँको त्यो क्षमता देखेर क्या, कसम अहिले नै सोरेर हालाउन बस्दो के, त्यस्तो एक्टिभली लाइन हो क्या उहाँ लाइन है, त्यस्तो इनर्जेटिक छ त्यो भित्र बस्दा पनि। आमामा यस्तो दमदार भएको मान्छेको पार्टीमा म नलागेर कता जाउँ। त्यस कारणले साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा मात्रै नभएको है साथीहरू, घन्टी मात्रै होइन यार, गाउँ गाउँमा गएर सङ्गठन विस्तार गरेर। मेरो खुसीको कुरा म सुनाउँछु, दिदी तल झर्नु भएछ, मेरो आज कति 150 जना जति मेरो सिन्धुपाल्चोक जिल्लाको मान्छे चाहिँ पोखरामा कर्मथलो बनाएर बस्नु भएको रहेछ। अनि उहाँको चाहिँ आमा पनि बित्नु भएको छ, सम्बन्धले साइनोले मेरो चाहिँ अजी हुनुहुन्छ उहाँ। उहाँहरूले अहिले टिमले मलाई क्रिया घरबाटै फोन गर्नुभयो, भतिज तिम्रो त्यो देखेर हामी यति खुसी भएँ, कमसेकम तिमी अब 5 गते पोखरा आउँदै रहेछौ, अब सिन्धु।